इलाका प्रहरी कार्यालय पशुपतिनगरको यो परिसरमा यो औषधिजन्य वस्तु लेखिएको, औषधिजन्य वस्तु ढुवानी लेखेको ट्रकबाट चाहिँ करिब 18 लाखको सुर्तीजन्य वस्तुहरू प्रहरीले बरामद गरेको छ। यसमा औषधिजन्य वस्तु चाहिँ थोरै मात्रामा तर इलेक्ट्रोनिक्स, मोबाइल जस्ता सामग्रीहरू, चक्लेटहरू चाहिँ बढी मात्रामा छन् भने औषधि चाहिँ थोरै मात्रामा छ।
47 बोरा प्लस 3 50 बोरा यो गुट्का छ, तपाईँको पराग गुट्का, र अर्को कार्टुनमा छ करिब 9 लाख बराबरको रजनीगन्धा। त्यो एकदमै ब्यान्ड आइटम हो र इन्डियाबाट अब कसरी आयो, यो काठमाडौँबाट लिएर यो लोड भएर आएको भनेपछि यो इन्डियन सामान हो, यसको भन्सार पनि हुँदैन। र यो 9 लाख बराबरको यो र 9 लाख समथिङ बराबरको यो गुट्का, यो बोला गुट्का पराग जम्मा गरी 18 लाख बराबरको यो सुर्तीजन्य अवैध माल सामान हामीले बरामद गरेका छौँ। र अहिले लकडाउनको पिरियडमा अहिले खाद्यान्न वस्तु र औषधि मात्रै एक ठाउँबाट अर्को ठाउँमा यो ट्रान्सपोर्टेसन गर्ने सरकारको नीति भएको रहेको र यसको विरुद्ध यिनीहरू औषधि अगाडिको ब्यानर औषधि लेख्ने र बिचमा लुकाएर सुर्तीजन्य यो समाजमा अहिले हाम्रो जनमानसमा एकदमै नकारात्मक असर पर्ने र यसको कालो बजारी पनि गर्ने, 10 रुपियाँको सामान उता 50 रुपियाँमा बेच्ने पनि हामीले बुझेका छौँ। र यसमा ठुलो कमाइ हुने भएकोले यसरी लुकाई छिपाई लगेको भन्ने बुझिएको छ। र एकदमै यो शोभनीय कार्य हो जस्तो लाग्छ मलाई र यसलाई आवश्यक कारवाहीको लागि म जिल्ला प्रहरी कार्यालय मकवानपुरमा पठाउँछु।
ट्रकको अधिकांश भागमा चाहिँ सुर्तीजन्य वस्तुहरू प्रहरीले बरामद गरेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।